श्री भरत बहादुर खड्का, समय 3 मिनट।
सभामुख महोदय, स्वास्थ्य क्षेत्र जस्तो जो संवेदनशील क्षेत्र छ, नेपालको संविधानमा यसलाई मौलिक हकमा पनि राखिएको छ, तर दूरदराजका व्यक्तिहरूले सिटामोलसम्म पाएको छैन। दूरदराजका मात्र होइन, जिल्लाका पनि नागरिकहरूले वास्तविक औषधि पाउन नसकेको अवस्था छ। र यहाँ मैले केही दिन अनलाइन र मिडियालाई पनि हेरेँ, स्वास्थ्य जस्तो गम्भीर तथा संवेदनशील क्षेत्रमा राज्यको ध्यान पुग्न सकेको छैन। संयुक्त राष्ट्र सङ्घको मापदण्ड अनुसार कुनै पनि व्यक्तिको रगत अर्को व्यक्तिमा दिइनु अगाडि फिल्टर गर्नुपर्ने हुन्छ। तर हालै पत्रपत्रिकामा आएको समाचार अनुसार नेपालमा त्यस्ता उपकरणहरू छैनन्। त्यसैले रक्त शुद्धिकरण मेसिन सबै अस्पतालमा अनिवार्य रूपमा जडान गर्ने व्यवस्था होस्। सभामुख महोदय, विगत केही दिनदेखि राष्ट्रिय दैनिक साप्ताहिक अनलाइन खबर तथा टेलिभिजनमा समेत स्वास्थ्य सम्बन्धी उपकरणहरू सप्लाईमा व्यापक भ्रष्टाचार भएको एउटा खास कुनै कम्पनीलाई मात्र लक्षित गरी प्राविधिक स्पेसिफिकेसन तयार गरी करोडौँ घोटाला गरिरहेको कुरा आइरहेका छन्। यस सम्बन्धमा मिति 2074 16 18 गते विभिन्न सरकारवाला व्यक्ति तथा नागरिक समाज अगुवाहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। मिति 2074 3 29 गते सार्वजनिक लेखा समितिमा पनि उजुरी दिएका छन्। मिति 2000 उजुरी दिएका छन्, तर यो अगाडि बढेको छैन। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालसम्म कुनै कारबाही अगाडि बढाएको छैन। लेखा समितिले पनि यसबारेमा छलफल गरिरहेको अवस्था छैन। स्वास्थ्य सेवा विभाग, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा वीर अस्पतालमा यस चालु आर्थिक वर्षमा कुन कुन सप्लायर्स कम्पनीहरूले कस्ता उपकरणहरू उपलब्ध गराएका रहेछन्, के कस्तो मापदण्डहरू तयार रहेछ, एउटै मात्र कम्पनीलाई पटक पटक योग्य हुने त्यही कम्पनीले बजार मूल्यभन्दा दोब्बरमा सामान उपलब्ध गराउने वार्षिक अरबौं घोटाला कार्य रोक्नका लागि म सभामुख समक्ष एउटा संसदीय समिति, छानबिन समिति गठन होस् र यसको सत्य तथ्य अवस्था के छ यसको चाहिने छानबिन गरेर दोषीमाथि कारबाही हुने किसिमले एउटा संसदीय समिति अधिकार सम्पन्न गठन होस् भनेर म माग गर्न चाहन्छु। धन्यवाद।